नमस्कार, भारतीय जनता पार्टी सिक्किम इकाइको तर्फबाट यो एउटा विशेष प्रेस वार्ता यहाँबाट प्रसारण हामी गरिरहेका छौँ र यहाँहरूलाई विदित भएकै कुरा हो कि अहिले राष्ट्रिय स्तरमा नेसनल हेरल्ड केसको विषयलाई लिएर धेरै वाद विवादहरू चर्किरहेको छ र यहाँहरूलाई जानकारी गराउनु पर्दा नेसनल हेरल्ड न्युज पेपर, जुन न्युज पेपर 1938 सालमा सुरु गरिएको थियो र यो न्युज पेपरको कम्पनी एसोसिएट जर्नल्स लिमिटेडको अन्डरमा यो एउटा न्युज पेपर भारतमा लगभग 100 वर्ष अगाडिदेखि नै पब्लिस भइरहेको छ र यो कम्पनी चाहिँ युपिए चेयरपर्सन सोनिया गान्धी र उहाँको छोरा राहुल गान्धी उहाँहरूको मालिक हुनुहुन्छ र यस विषयलाई लिएर अहिले कङ्ग्रेस पार्टीले राष्ट्रिय स्तरमा भारतीय जनता पार्टीलाई एउटा दोषारोपण गरिरहेको छ र त्यो दोषारोपणमा चाहिँ उहाँहरूले के भनिरहेको छ भने भारतीय जनता पार्टीले चाहिँ पोलिटिक्स अफ भेन्डेटा अथवा जुन चाहिँ बदलाको भावनामा राजनीति गरेर कङ्ग्रेसको प्रेसिडेन्ट र कङ्ग्रेसको चेयरपर्सन दुवैजनामाथि, सोनिया गान्धी र राहुल गान्धीमाथि चाहिँ फल्स केस लगाएको हो भनेर एउटा नेरेटिभ क्रिएट गर्न कोसिस गरिरहेको छ। तर यहाँबाट हामी एउटा स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने यो केस जुन चाहिँ नेसनल हेरल्डको केस छ, यो आज बीजेपी पार्टी सरकारमा आएर लगाएको केस होइन, यो 2012 देखि नै सुरु भएको केस हो र यो 2012मा एउटा ट्रायल कोर्टमा जब यो केसको कम्प्लेन त्यहाँ दर्ज भयो अथवा यो केस सुरु भयो, तब उहाँहरूले त्यो केस हुनु हुँदैन भनेर कोर्टमा आफ्नो दलिल पेश गरेको थियो कङ्ग्रेस पार्टीको तर्फबाट। तर कङ्ग्रेस पार्टीको दलिललाई खारिज गर्दै कोर्टले यो केस बन्द गर्नु मानेन। त्यस पछाडि हाइकोर्ट अफ दिल्लीमा 2015 सालमा फेरि यो केस जब सुनवाईमा आयो तब पनि यो केसबाट चाहिँ उहाँहरूको नाम हटाइनुपर्छ भनेर उहाँहरूले फेरि दलिल पेश गर्नुभएको थियो। तर हाइकोर्ट अफ दिल्लीले पनि यसलाई आफ्नो संज्ञानमा लिँदै यो केसलाई चाहिँ खारिज गर्न उहाँहरूले मानेन। अनि त्यसरी नै सुप्रिम कोर्टमा पनि 2016मा उहाँहरूले आफ्नो वकिलको फौजै लगाएर यो केसलाई चाहिँ रद्द गर्नुपर्छ भनेर माग राखे तापनि सुप्रिम कोर्टले चाहिँ प्राइमा फेसिया त्यहाँनिर केही गडबडहरू भएको र करप्सन भएको, भ्रष्टाचार भएको कुरालाई मध्यनजर राख्दै यो केस बन्द गर्नु मानेन। अनि त्यसो भएपछि अहिले आएर 2025मा इन्फोर्समेन्ट डाइरेक्टरेटको निर्देश अनुसार र उहाँहरूले जे इन्भेस्टिगेसन गर्यो त्यो इन्भेस्टिगेसनको आधारमा चार्जसिट फाइल भइसकेको छ। अनि जब यो चार्जसिट फाइल भयो तब त्यसमा मुख्य आरोपीको रूपमा युपिए चेयरपर्सन सोनिया गान्धी र उहाँको छोरा राहुल गान्धी यसको मुख्य अभियुक्त हुन पुग्यो। र यसो हुँदाखेरि जब उहाँहरूको यो करप्सन बाहिर आयो, जब इडीले यो चार्जसिट फाइल गर्यो र त्यो चार्जसिटमा जति पनि विटनेसहरू छ, जति पनि त्यसमा सबुतहरू छ, जति पनि प्रुफहरू छ, त्यो प्रुफहरूलाई एउटा एक ठाउँमा ल्याएर जब यो केसलाई अघि बढायो तब कङ्ग्रेस पार्टीको तर्फबाट यसलाई चाहिँ भारतीय जनता पार्टीले चाहिँ भेन्डेटा पोलिटिक्स अथवा बदलाको राजनीति गरेको भन्ने यो झुटो आरोप उहाँहरूले लगाइरहेको छ। र यस कारणले देशवासीलाई र समस्त देशवासीलाई भारतीय जनता पार्टी सिक्किम इकाइको तर्फबाट हामी यही भन्न चाहन्छौँ कि यसमा भारतीय जनता पार्टीमाथि जुन चाहिँ आरोप आएको छ त्यसमा कुनै सत्यता छैन, जबकि उहाँहरूले नै यो एउटा जुन चाहिँ एसोसिएटेड जर्नल्स लिमिटेड भन्ने कम्पनी थियो, त्यो कम्पनीलाई चाहिँ रिप्रेजेन्टेसन अफ पिपल एक्ट अथवा जनप्रतिनिधि संशोधन ऐन 1951 र इन्कम ट्याक्स एक्ट 1961 यो दुईटैको विरोधमा, यो दुईटैको प्रोभिजनहरूलाई भायोलेट गर्दै उहाँहरूले चाहिँ 90 करोड रुपियाँ चाहिँ कङ्ग्रेस पार्टीदेखि यो जुन चाहिँ नेसनल हेरल्ड न्युज पेपर अथवा एसोसिएटेड जर्नल्स लिमिटेड कम्पनी छ, यो कम्पनीलाई उहाँहरूले ऋण दिएको थियो, जबकि Representation of People Act 1951 र इन्कम ट्याक्स 1961 को अन्तर्गत चाहिँ कुनै पनि पोलिटिकल पार्टी चाहिँ बिजनेस एक्टिभिटीमा इन्भल्भ हुनु पाउँदैन भनेर स्पष्ट रूपमा लेखिए तापनि उहाँहरूले उहाँहरूको सरकारकालमा उहाँहरूको भ्रष्टाचारी जुन चाहिँ सोच छ त्यसलाई अघि बढाएर चाहिँ उहाँहरूले 90 करोड रुपियाँ यो एसोसिएटेड जर्नल्स लिमिटेडलाई बाँकी दिएको थियो र पछाडि यो बाँकी चाहिँ एसोसिएटेड जर्नल्स लिमिटेड जुन चाहिँ कङ्ग्रेस पार्टी पनि सोनिया गान्धी र राहुल गान्धीको, अनि यो एसोसिएटेड जर्नल्स लिमिटेड पनि सोनिया गान्धी र राहुल गान्धीको उहाँहरूको आफ्नो कम्पनी थियो। अनि यो कम्पनीबाट चाहिँ यत्रो पैसा गएपछि चाहिँ अब यो कम्पनी डुब्ने स्थितिमा अथवा उनीहरूलाई बाँकी बेसी लागेपछि चाहिँ त्यसलाई फेरि मनी लन्डरिङ गर्दै है, पैसाको फेरबदल गर्दै उहाँहरूले त्यो एसोसिएटेड जर्नल्स लिमिटेडलाई चाहिँ लिमिटेडको जति पनि सेयर थियो त्यो सबै चाहिँ फेरि यङ इन्डियन लिमिटेड भनेर एउटा नयाँ कम्पनी खोलेर त्यसमा हस्तान्तरण गर्यो र त्यो कम्पनीको मालिक पनि राहुल गान्धी स्वयं र युपिए चेयरपर्सन सोनिया गान्धी उहाँहरू स्वयं हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो कुरामा कि भारतीय जनता पार्टीले यो बदलाको राजनीति गरेको भन्ने कुरा एकदमै गलत कुरा हो। र यदि कङ्ग्रेस पार्टी विश्वास गर्छ देशको जुडिसियरीमाथि र देशको न्याय प्रणालीमाथि, तब उहाँहरूले भारतीय जनता पार्टीलाई दोषारोपण गर्नुभन्दा उहाँहरूको सत्यतालाई चाहिँ कोर्टमा प्रमाणित गर्ने, जबकि यो कोर्टमा गइसकेको छ, सुप्रिम कोर्टमा यसको सुनवाई भइरहेछ भने उहाँहरूले चाहिँ कोर्टमा नै आफूलाई प्रुभ गर्नुपर्छ भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। धन्यवाद।